अन्तिम सास रहेसम्म हुन्छु तिम्रै साथ। अझै लामो फिल्म बनाएर दिनुहोस् न, सिडीमा बनाएर दिनुहोस्, हामी हेर्छु भन्नुभएको थियो।
साँच्चै भन्ने हो भनेदेखिलाई कथा सुन्दै जाने हो भने 5वटा फिल्म बनिन्छ क्या। जस्तै बिरबिरुङ 2 मैले गरेँ, अहिले त चाहिँ उमेश र कवितालाई अब देश विदेशमा सबैजनाले चिन्छ, यति धेरै फ्यानहरू छन्। मलाई राख्दाखेरि त जस्तै भोलि गेस्ट अपियरेन्स चाहिँ मैले राखेँ भने मलाई त फाइदा हुन्छ नि, त त्यस्तो स्वार्थी म बनिनु सक्दिनँ क्या। त्यति बेला उमेश र कविता को हो र भन्ने भयो होला होइन, किन बोलेको आएको त सबैले ताप्छन् नि होइन।
उमेश र कविताको दिनचर्या फर्स्टमा यो घरमा म उठ्छु, म उठेर आफ्नो तयारी सयारी गरेर म काममा जान्छु।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा म छु आशिष। आज फेरि तपाईँहरूमा एउटा रमाइलो इन्टरभ्यू लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ तपाईँहरूले चाहनुभएका, तपाईँले मन पराउनु भएको गत वर्ष रिलिज बोबी चलचित्र, जसलाई तपाईँले देशदेखि विदेश सबै ठाउँमा रुचाइदिनु भयो, उक्त चलचित्रको दुई रियल जोडी उमेश थापा र कविता गुरुङ, त्यसै गरेर उक्त चलचित्रका निर्देशक मिलन च्याम्स। आउनुहोस्, उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। पहिला हामी रियल जोडीबाटै सुरु गरौँ। स्वागत छ तपाईँहरू सबैलाई।
Thank you so much.
धन्यवाद।
केही दिन मात्रै भयो तपाईँहरू नेपाल आउनु भएको?
हामी स्याटरडे उताबाट उड्यौँ, सन्डे हामी काठमाडौँ ल्यान्ड गऱ्यौँ होइन, अनि मन्डे हामी पोखरा गइहाल्यौँ, अनि ट्युसडे हामी दाइलाई भेट्नलाई जमसम पुगिहाल्यौँ। सो एक हप्ता भयो हामी आएको।
जस्तो तपाईँहरू अहिले त सेलिब्रेटी भइसक्नु भएको छ होइन, सेलिब्रेटी हुनुको महसुस कस्तो हुँदो रहेछ?
फर्स्टमा चाहिँ म सेलिब्रेटी भएको छैन, मलाई त्यस्तो फिल नै हुँदैन। अब अरू कलाकारहरू यो भयो भने सेलिब्रेटी, हामी त आफ्नै स्टोरीमा खेलेको, हामी नर्मल मान्छेहरू हौँ, नर्मल जस्तो पहिला थियो त्यस्तै छ। तर एउटा रमाइलो अनि रमाइलो खुसी लाग्ने कुरा चाहिँ पहिला चाहिँ आफन्तहरूले आफूले चिने जानेको साथीहरूले मात्र चिन्नुहुन्थ्यो, अहिले चाहिँ बाटोमा हिँड्दा अरूले पनि चिन्नुहुन्छ, कविता दी भनेर बोलाउनुहुन्छ। त्यही हो फरक, सेलिब्रेटी त्यस्तो चाहिँ होइन।
म मिलन दाईलाई प्रश्न सोध्न चाहेँ। दाइ, जस्तो यो उहाँले धेरैचोटि भन्नुभएको कुरा हो होइन, जस्तो बोबीलाई बोबी बनाउनुमा मिलन चाप सबैभन्दा ठुलो हात छ भनेर उहाँले धेरैचोटि प्रशंसा पनि गरिसक्नु भएको छ, यो कुरालाई कसरी लिनुहुन्छ दाइ?
अब यसलाई चाहिँ नि एउटा मेरो भाग्य पनि हो कि बोबी जस्तो चलचित्र मैले बनाएँ। पक्कै पनि मेरो मात्रै हात छैन, त्यसमा सबैजनाको हात छ, तर मेन त उमेश र कवितै हो, किनकि उनीहरूको कथा यति मजबुत नभइदिएको भएदेखि बोबी बनिँदैन थियो। र एउटा चाहिँ चलचित्र, होल चलचित्र बनिनको लागि मुख्यतः कथै हो। मान्छेले विभिन्न कथाहरू खोजिरहेको हुन्छ, त्यो कथा खोज्ने क्रममा मैले कवितालाई भेटेँ अथवा बोबी, त्यस पछाडि बनिएको हो। यसमा चाहिँ नि अब सबै कुराहरू जोडिएको छ, मेहनत, भाग्य होइन, त्यस्तै उत्कृष्ट कथा मैले भने उमेश र कविता यसको श्रेय हुन्। र त्यो चाहिँ नि त्यसलाई, त्यो चिजलाई चाहिँ नि सफल बनाउन, सार्थक बनाउनका लागि चाहिँ नि दर्शकको सबैभन्दा ठुलो कुरो भूमिका दर्शकको छ। यो सब आम नेपाली दर्शक, सबै टेक्निसियनहरू सबै यसका भागीदार हुन्।
मैले अर्को प्रश्न सोध्न चाहेँ, जस्तो अहिले हजुर नेपाल आउनुको कारण हामीले सुनेअनुसार बोबी टूको अनाउन्समेन्ट हो भन्ने हामीले सुन्यौँ, कतिसम्म सत्य कुरा हो यो?
Please answer, please answer.
मैले मिलन दाईलाई पनि यो कुरा सोध्छु, तर तपाईँहरूबाट यो कुरा सुरु हुनु भएको कारणले गर्दा मैले पहिलो प्रश्न तपाईँलाई राखेँ।
अब जब हाम्रो कहानी चाहिँ जब दर्शकहरूको माझ आयो, स्पेसली दिदीबहिनीहरूले र फ्यामिली ब्याकग्राउन्ड भएको धेरैले एकदम मन पराइदिनु भयो। अनि उहाँहरूले के भन्नुभएको थियो भने त्यो बेला नै होइन, अझै हेर्न मन थियो, अझै हेर्न मन थियो, तर हेर्दा हेर्दै ट्याक्कै मुभी ट्याक्कै सकियो। अनि अझै लामो फिल्म बनाएर दिनुहोस् न, सिडीमा बनाएर दिनुहोस्, हामी हेर्छु भन्नुभएको थियो। त्यो हुँदाखेरि चाहिँ ए दर्शकहरूलाई एकदम हाम्रो कहानी मन परेछ, अझै हेरौँ जस्तो लागेरहेछ। अनि त्यो बेला नै हामीले ए बोबी टू पनि आउनुपर्छ कि भन्ने हामीले कन्सेप्ट चाहिँ बनाएको थियौँ होइन। So it's not official yet, कहानी त मेरो छ, डल्लु र मेरो स्ट्रगल कहानी अझै छ। सो सायद बोबी टू आउन सक्छ।
भनेपछि अब हजुरको कहानी सकेर उहाँको कहानी सुरु भयो बोबी टूमा चाहिँ?
उमेशले भनिहाल्नु भयो होइन, यो चाहिँ अब पछि केही अनाउन्स भयो भने सबैलाई दाइले नै अफिसियली दिनुहुन्छ। अब नेपाल आउनु कारण त नेपाल आफ्नो देश हो, आफूलाई मन लागेको बेला जहिले नै आउनु पायो। अनि अहिले अब क्रिसमसको बिदा थियो, बाजुको छोराको पनि बिदा थियो, सो नेपाल त आउनुलाई त केही रिजनै चाहिँदैन नि।
दाइ, यो कुरालाई कसरी लिनुहुन्छ दाइ? साँच्चै बोबी टू अनाउन्स हुने हो?
होइन, यस्तो अब दर्शकको चाहिँ नि डिमान्ड चाहिँ छ होइन, बनाउनु पर्छ, बनिनुपर्छ भनेर। तर बोबी टू बनिहाल्यो भनेदेखिलाई अब बनिन सक्ने प्रबल सम्भावना छ, तर बोबी टू नै भनेर पनि आउन सक्छ अथवा कुनै चाहिँ नि नामबाट आउन सक्छ। किनकि उमेशको कथा अथवा उमेशको पोइन्ट अफ भ्यूबाट चाहिँ नि बोबी, अर्को बोबी भनौँ न, आउन जरुरी छ। कारण के हो भन्दाखेरि चलचित्र भनेको चाहिँ नि खालि चाहिँ नि मनोरञ्जन मात्रै होइन। त्यसै पनि फेरि चलचित्र बोबी भन्ने कुरा मनोरञ्जनको लागि बनाइएको थिएन। एउटा दुईजनाको एउटा अन्तर्जातीय विवाह, प्रेम विवाह, त्यो चिजलाई चलचित्रमा देखाइएको थियो। र उमेशको चाहिँ एउटा सङ्घर्ष र सफलताको कथा भिन्दै छ, जुन आम नेपालीलाई एउटा मार्गदर्शन हुनसक्छ त्यो चलचित्रले। किनकि जुन तरिकाले जुन पृष्ठभूमिमा चाहिँ उमेश हुर्कियो, त्यस पछाडि नर्वेमा गएर जुन तरिकाले स्ट्रगल गर्यो र नर्वेको युनिभर्सिटीमा गएर एउटा नेपालीले युनिभर्सिटी टप गर्नु भनेको त्यो सारा नेपालीहरूको लागि गौरवको कुरा हो। तर त्यो चाहिँ नि सजिलो चाहिँ थिएन क्या, अर्काको देशमा गएर त्यो पनि त्यहाँको भाषामा पढेर एउटा इन्जिनियरिङमा चाहिँ नि नर्वे टप गर्नु भनेको त्यो हामी सारा नेपालीले गौरव गर्नुपर्छ र होल राष्ट्रले गौरव गर्नुपर्ने कुरा हो। तर त्यो चिज चाहिँ नि पर्दामा आउँदाखेरि अझ झन् रोचक बनिन सक्छ। अझ त्यो चिजले चाहिँ नि नयाँ भावी नयाँ पुस्ताहरूलाई चाहिँ नि एउटा मार्गदर्शन दिन्छ जस्तो लाग्छ क्या मलाई। त्यो हिसाबले चाहिँ आउन जरुरी हो। अब दर्शकहरूले कस्तो खालको अपेक्षा राख्नु भएको छ, उहाँहरूले चाहिँ बोबी टू चाहियो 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 भनेर चाहिँ धेरैतिरबाट मेसेजहरू आइरहेको हुन्छ, बनाउनु पर्छ भनेर। तर चलचित्र चाहिँ नि बनाउँछु भन्दैमा फेरि अब बनिहाल्ने पनि होइन, त्यसका धेरै कुराहरू छन् पछाडिपट्टि ब्याकग्राउन्डमा गर्नुपर्ने कुराहरू होइन, पर्दा पछाडि प्रिपरेसन गर्नुपर्ने कुराहरू, धेरै कुराहरू। तर बनिन सक्ने चाहिँ प्रबल सम्भावना चाहिँ छ।
जस्तो केही समय अगाडि हजुरहरूले बबी हेरौँ नर्वे घुमौँको विजेता पनि घोषणा गरिसक्नु भएको थियो। उहाँहरूको प्रोसेस के छ? उहाँहरूलाई नै लिन आउनु भएको कि कतै? किन धेरै समय ग्याप भयो? हुन त कविजीले भन्नुभएको थियो केही समय लाग्छ, अलिकति हामीले प्रोसेस गर्दैछौँ भन्नुभएको थियो। उहाँहरूको प्रोसेस कहाँ पुग्यो?
उहाँहरू चाहिँ समरमा आउनुहुन्छ, मोस्ट प्रोबेबली जेठ असारमा आउनुहुन्छ होइन। अनिखेर त्यो अस्ति नै प्रेस मिट गर्ने बेला पनि त्यही कुरा भएको हो। पेपरहरूको कामहरू हुँदैछ होइन, तर अहिले चाहिँ हामी उहाँहरूलाई लिन आएको होइन।
भनेपछि छिटै नै उहाँहरूलाई तपाईँ लिन आउनुहुन्छ कि अथवा उहाँहरूलाई डाइरेक्ट बोलाउनुहुन्छ?
मोस्ट प्रोबेबली त्यो अहिले सोचेको छैन होइन। उहाँहरू डेफिनेटली आउनुहुन्छ, जेठ असारमै आउनुहुन्छ उहाँहरू होइन। तर अब उहाँहरूलाई लिन डल्लो आउँछ कि म आउँछु कि, उहाँहरू पनि अब यङ नै हुनुहुन्छ, उहाँहरू पनि आफै आउन सक्नुहुन्छ होइन। मोस्ट प्रोबेबली हामीले उहाँहरूलाई वहाँ इन्टरनेसनल एयरपोर्टमै रिसिभ पनि गर्न सक्छौँ।
जस्तो कविताजी, बबी रिलिज भइसकेपछि धेरै कुरा चेन्जेस भयो होइन जीवनमा तपाईँको होइन, पारिवारिक हिसाब पनि त्यो बेलामा जोडिएको थियो पारिवारिक कुराहरू, पारिवारिक कुरामा कतिको परिवर्तन भएको छ अहिलेको बेलामा चाहिँ?
कस्तो त्यो बबी टू बनेपछि धेरै चेन्ज भएको त्यस्तो चाहिँ होइन, रियल नर्मल लाइफ नै हाम्रो जस्तो थियो त्यस्तै नै भइरहेछ। त्यही मैले भने जस्तो पहिला साथीभाइले बाटोमा चिन्थेँ, अहिले अरूले चिन्नुहुन्छ भन्ने मात्र, त्यस्तो चेन्ज केही पनि भएको छैन। तर त्यही हो, सबैको माया पाएको त्यो हो। अनि फ्यामिलीमा पनि जस्तो म पहिलाको थिएँ त्यही हो। उहाँहरूले ल अब कविता तैँले फिल्म खेलिस्, त सेलिब्रेटी भइस्, अब तैँले त भात खाने यहाँ, तैँले तँलाई व्यवहार गर्ने, त्यस्तो हुँदैन। आमा बाबा दाई दिदी सासू ससुरा देवर देउरानीले गर्ने सबै ट्रिट त्यही छ। अब दाइले पहिला मलाई सेलिब्रेटी नहुनुभन्दा पहिला या फिल्म नखेल्नुभन्दा भेटेको, अहिले दाइको पनि त्यही व्यवहार छ। हामी सबै एउटै छौँ, हाम्रो त्यस्तो लाइफ पुरै चेन्ज भएको त्यस्तो चाहिँ छैन।
र इन्ट्रेस्टिङ कुरा म भनिदिन्छु होइन, अस्ति हामी पोखरा गएको थियौँ होइन, मुगलिङमा रोकेर चनाचोटो खाइरहेको थियौँ होइन। अनि मुगलिङको दिदीबहिनीहरू सबले चिन्नु भयो रहेछ होइन। तर अब कस्तो हुन्छ भने नर्मल सेलिब्रिटिज भएपछि आउनुहुन्छ, फोटो खिच्नुहुन्छ होइन, अलिकति बोल्न अप्ठ्यारो लाग्ला, ओ हेर न उहाँ आउनु भएको छ भनेर भन्नुहुन्छ नि त। तर डल्लुलाई देख्ने बित्तिकै बिचरा दिदीबहिनीहरूलाई होइन यति आफ्नै पहिल्यैदेखि चिनेको भएर फिल हुने हो कि एउटा आएर गाला समात्नुहुन्छ अनि आएर मजाले च्याप्प समातेर हग गर्नुहुन्छ, ओहो मैले कस्तो देखेको यस्तो, एकदम आफ्नै मान्छे फिल गर्नुहुन्छ क्या। मतलब अब नर्मली सेलिब्रिटिजहरू देखिसकेपछि गएर च्याप्प समातेर हग गर्न सकिन्न नि त, तर उहाँहरूले हामीलाई चाहिँ आफ्नै पहिल्यैदेखि देखिरहेको साथी, देखिरहेको मान्छे जसरी व्यवहार गर्नुहुन्छ एटलिस्ट डल्लुलाई होइन, त्यो देख्दा चाहिँ मलाई एकदम गुड फिल हुन्छ क्या। भनेपछि उहाँहरूले चाहिँ त्यो सेलिब्रेटी भनेर रेस्पेक्ट नगरिकन आफ्नै दिदीबहिनी, आफूले दुःख पाएको देख्दा चिनेको दिदीबहिनी जस्तो गरी माया गर्नुहुन्छ होइन, त्यो चाहिँ चेन्ज भएको छ क्या।
जस्तो तपाईँको बबी रिलिज भइसकेपछि तपाईँको अभिनय देखेर होइन धेरै कलाकारहरूले सम्भवतः प्रिमियरमा पनि हजुरको प्रशंसा गर्नुभएको छ होइन, दुवैजनाको प्रशंसा गर्नुभएको छ होइन, र त्यो बेला पनि कुरा आएको थियो, मुभीको पनि अफरहरू आयो, चाहिँ दुईजना सँगै गर्ने नभए नगर्ने भन्ने खालको पनि कुराहरू आयो। यो विषयमा के सोच्नु भएको छ अहिले चाहिँ?
होइन, त्यो बेला पनि डल्लुले गरेर हो अनि मिलन दाइले पनि गरेर हो। त्यो बेला नै डल्लुले अनाउन्स नै पब्लिकली अनाउन्स गरेको छ, खेल्यो भने हामी सँगसँगै खेल्छौँ, प्लस दाइले गऱ्यो भने मात्रै खेल्छौँ भनेको छ। So it's same, still the same, हामी सँगसँगै गर्छौँ अनि त्यो पनि दाइले नै गर्नुपर्छ अनि मात्रै गर्छौँ।
मिलन च्याम्प्सको ब्रान्डभित्रै समाहित हुने हो त दाइ अब उमेश र कविता?
होइन, त्यो त अब मेरोबाट त रोकटोक त हुँदैन होइन। भोलि गएर चाहिँ नि फेरि कस्तो भन्दाखेरि उमेश र कविता अब प्रोफेसनल्ली यही चाहिँ नि पेसालाई अँगाल्छु भनेर आएको पनि होइन। अब कथा मन पराइदिनु भयो दर्शकले, उमेश र कवितालाई मन पराइदियो, त्यसको मतलब यो होइन कि भोलि गएर फेरि कमर्सियल मुभी पनि खेल्ने भन्ने। मेरो पनि सल्लाह चाहिँ नि भोलि गएर अरू चाहिँ नि कमर्सियल मुभी नखेल्नु, जुन दर्शकले चाहिँ नि उमेश र कवितालाई हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोण परिवर्तन नहोस्। जुन तरिकाले एउटा कमर्सियल आर्टिस्टलाई हेर्ने र उमेश र कवितालाई हेर्ने चाहिँ नि दृष्टिकोण कम्प्लिटली डिफ्रेन्ट छ क्या। सो त्यो मेरो पनि चाहना चाहिँ अब भोलि गएर चाहिँ नि अरू चलचित्र नखेलुन्, आफ्नै कथा, उनीहरूको कथा साँच्चै भन्ने हो भनेदेखिलाई कथा सुन्दै जाने हो भने 5वटा फिल्म बनिन्छ क्या। त्यो धेरै छ चाहिँ नि बच्चादेखिको उहाँ गएर सङ्घर्ष गरेको एउटा बोबी वान, बोबी भनेको चाहिँ नि एउटा सानो किस्सा मात्रै हो, किनकि 2 घन्टाको मा चाहिँ कति चाहिँ कथा अटाउन सकिन्छ र होइन। तर मलाई लाग्छ उनीहरूले त्यसरी गर्छ जस्तो पनि लाग्दैन। र मैले फेरि मेरै ब्यानरमा मात्रै यसलाई चाहिँ नि अब चलचित्र आफ्नो ठाउँमा छ, तर यसलाई चाहिँ नि हामीले चाहिँ नि व्यापारिक हिसाबले यसलाई नजोडौँ, किनभने बोबी पनि पहिला त्यही नै थियो। हामीले व्यापारिक हिसाबले व्यापार यति कमाउला उति कमाउला भनेर कहिले सोचेको पनि थिएन। खालि चलचित्र बनाइयो, दर्शकले मन पराइदियो। भोलि गएर अर्को बोबी चाहिँ 2 बन्यो भने पनि त्यो पनि फेरि व्यापारिक हिसाबले होइन कि। एउटा कस्तो भनेदेखिलाई मैले भने नि अब चलचित्र भनेको मनोरञ्जनका लागि मनोरञ्जन मात्रै होइन, एउटा विचार पनि हुनुपर्छ र चाहिँ नि भोलि गएर दर्शकले त्यो चलचित्रबाट केही कुरा सिकुन् क्या। त्यो भनेको एउटा हाम्रो दायित्व हो, किनभने हामीले देशलाई के दिने त होइन। चलचित्र मार्फत हामी अब चलचित्रकर्मी भएकोले गर्दाखेरि योभन्दा हामीले अरू कुरा जानेको छैन। अब अरू चाहिँ नि विकास गरौँ भनेदेखिलाई कि राजनीति गर्नु पर्यो, त्यो पनि हामीलाई थाहा छैन, राजनीति गर्न सक्ने क्षमता छैन। अब एउटा चलचित्रको माध्यमबाट हामीले चाहिँ नि अडियन्सलाई केही न केही दिने भन्ने कुरा हो। अनि खालि बोबी 2 बन्ने भन्ने पनि त्यही नै हो क्या। त्यो पैसाको भोलि गएर बोबी 2ले ओहो बोबी 1 हिट भयो, बोबी 2मा पैसा कमाउनुपर्छ भने होइन, किनकि अब आम नेपालीलाई थाहा भएको कुरा पनि हो यो कुरा कि चलचित्र बनाएर यहाँ को चाहिँ धनी भएको छ र कोही पनि छैन नि। हाम्रो त एउटा चाहिँ नि चलचित्र मेकर भनेको हाम्रो एउटा रहर हो होइन। हामी चलचित्र क्षेत्रभन्दा बाहिर जान सकिँदैन। उनीहरूभित्र यति धेरै चाहिँ नि लुकेका कथाहरू छन्, जुन कथा चाहिँ नि हेरिसके पछाडि दर्शकले केही न केही सिकुन् भन्ने कुरा हो, त्यति मात्रै हो। र त्यो चाहिँ नि त्यो बाहेक चाहिँ नि उनीहरू अरूको चाहिँ नि चलचित्रमा खेल्छन् जस्तो पनि लाग्दैन र फेरि मेरोबाट रोकटोक पनि हुँदैन।
अनि फेरि यस्तो हो, अब यो फिल्म खेल्ने हामीले त पहिल्यै राम्रैसँग भनिदिएको थियौँ, हामी अब प्रोफेसनल्ली होइनौँ, त्यही माथि अरू फिल्म खेल्ने त कुरै आउँदैन। फेरि दाइले भन्नुभयो मेरो इच्छा चाहिँ यो छ कि यिनीहरूले अर्को नखेल, दाइको इच्छा भनेको चाहिँ मेरो लागि अर्डर हो के। दाइले त यो गर उ गर नभने नि म बुझ्छु क्या। फेरि म चाहिँ मैले पहिल्यै भनिसकेको छु कि म आफू र उमेश चाहिँ दाइको ब्यानरबाट अरू टाइम काम गर्दैनौँ र अरू फिल्म दाइकै ब्यानरबाट अर्को फिल्म पनि आए नै गर्दैनौँ। हाम्रो जे हुन्छ त्यही बबीमै हुन्छ के। अनि दाइले जे अर्डर गर्नुहुन्छ त्यही हो हामी रिटर्न।
अनि फेरि यस्तो कुरा जस्तै वीरविक्रम 2 मैले गरेँ होइन, जस्तै वीरविक्रम 2 मैले गरेँ, अहिले त चाहिँ उमेश र कवितालाई अब देश विदेशमा सबैजनाले चिन्छ, यति धेरै फ्यानहरू छन्। मलाई राख्दाखेरि त जस्तै भोलि गेस्ट अपियरेन्स चाहिँ मैले राखेँ मलाई त फाइदा हुन्छ नि, त त्यस्तो स्वार्थी म बनिनु सक्दिनँ क्या। मैले उमेश र कवितालाई मैले खेल मेरो फिल्ममा तैँले खेलेकै हुनुपर्छ, गेस्ट अपियरेन्स पनि भन्दाखेरि मलाई भोलि बिकाउनु त अहिले सजिलो भयो, उमेश र कविता नै खेलेको छ भन्ने बित्तिकै अलिकति भए पनि व्यापारिक दृष्टिकोणले त राम्रो हुन्थ्यो होला। तर मैले कहिले पनि त्यस्तो गर्दिनँ क्या, किनकि अब उनीहरू भनेको छुट्टै हो, उनीहरूको स्पेस, उनीहरूलाई दिने चाहिँ रेस्पेक्ट माया त्यो अलग छ क्या। त्यो भएकोले गर्दाखेरि मेरो विचारमा मलाई लाग्छ त्यो राम्रो होइन जस्तो लाग्छ।
जस्तो मिलन दाईको इतिहास धेरै लामो छ होइन नेपाली चलचित्र क्षेत्रमा, र अहिलेको अवस्थामा मिलन दाईले धेरै व्यक्तिले मिलन दाईलाई फरक फरक उपनाम दिन्छ, कसै सर्वाधिक चलेको चलचित्रका निर्देशक भन्छ होइन, धेरै कुराहरू। तपाईँको नजरमा चाहिँ मिलन च्याम्स कस्तो मान्छे?
जबदेखि दाइलाई हामीले भेट्यौँ होइन, हिज मेरो लागि त he's still same hard working person हो क्या होइन, respected hard working person, good leader होइन। अब दाइले मिहिनेत गर्नुहुन्छ र दाइको बनाएको मुभीहरू चल्छ नि त। अब अहिले दाइकोमा अब 4-5वटा अझै प्रोजेक्ट छन् होइन, वान अफ the busiest नै होला। अब नेपाली इन्डस्ट्रीको लागि चाहिँ one of the good leader नै हो दाइको लागि, मेरो नजरमा चाहिँ।
जस्तो कवितालाई सोध्न चाहे तपाईँको अनुभवमा यो कुरा होइन, जस्तो धेरैले मिलन च्याम्सलाई के भन्छ भने जस्तो उहाँको जति पनि चलचित्रहरू आए त्यो सँगसँगैको कुरा गर्ने हो भने मिलन च्याम्सले जे छोयो त्यो सुन बन्यो भन्ने खालको कुराहरू पनि बेलाफतमा आइरहेछ क्या। यो जहाँसम्म लाग्छ सत्य पनि हो, किनभने धेरै पब्लिकले एप्रिसिएट गरेको कुरा हो। तपाईँ यो कुरा के भन्नुहुन्छ?
देखिरहेको छु नि, हामी पहिला नेपाल आउँथ्यौँ, जान्थ्यौँ, रमाइलो गर्थ्यौँ, जान्थ्यौँ, तर अहिले कति फरक छ नि। जे छोयो सुन भन्छ भने पक्कै हो। अहिले दाइले हामीलाई बोबी बनाएर दिनुभयो, अहिले हामीले कतिको माया पाएछौँ, कति त्यो ऊ भएको छ, त्यो त पक्का हो। दाइले गर्नुभएको सबै राम्रो भइरहेछ, सबैजना गइरहेछ, म मान्छु। अनि अस्ति म पोखरा काठमाडौँ आउनु बित्तिकै भोलिपल्ट पोखरा गएँ, त्यो पछि जोमसोम गएँ, दाइ त्यहाँ सुटिङ गरिराख्नु भएको थियो। दाइले मलाई नाइज नाइज यहाँ एकदम गाह्रो छ, फेरि तँ आएपछि यो भएन त्यो भएन भन्छस्, सुत्ने टाइम गाह्रो छ, नआइज भन्दै हुन्थ्यो। तर म गएको थिएँ। अनि जाँदाखेरि चाहिँ म त्यहाँ दाइलाई देख्ने बित्तिकै मलाई कस्तो फिल भएको थियो क्या, बिचरा मेरो दाइ जस्तो, बिचरा यति धेरै लुगा लाएर यो पुरै नाकहरू फुटेको, यो पुरै गालाहरू फुटेको, तर काम गरिराख्नु भएको थियो क्या। अनि जब बबीमा दाइले काम गर्दाखेरि मैले नरेमा दाइलाई यस्तो मेहनती मान्छे कहीँ देखिनँ भनेको थिएँ नि, स्टिल त्यो छ के दाइमा, जो मैले जोमसोम गएर देखेँ क्या। त्यस्तो चिसो ठाउँमा त्यहाँ बस्ने खाने राम्रो छैन, त्यत्रो टिमलाई राखेर काम गरिराख्नु भएको छ। अनि त्यो देखेर एकदम इमोसनल्ली भयो, अनि एकदम खुसी, अनि एकदम ऊ पनि भयो के, वाउ दाइ अझै स्टिल यो काम एकदम गर्न सक्नुहुन्छ क्या। म अरूलाई भन्दा पनि मेरो आफ्नो मनमा चाहिँ लाग्यो यो काम चाहिँ दाइले बाहेक गर्नु सक्नुहुन्न, त्यो ठाउँ कस्तो थियो के है बाबा, त्यस्तो ठाउँमा दाइले गएर यस्तरी गर्नुभएको। सो म त जहिले पनि प्राउड हो।
दाइ यो एप्रिसिएसन यस्तो पाउँदा दाइ कस्तो महसुस हुँदो रहेछ दाइ? किनभने धेरैले भनेको कुरा हो क्या दाइ यो नेपाली चलचित्र क्षेत्रमा होइन, धेरै कलाकारहरूले अधिकांश तपाईँको बारेमा प्रशंसा मात्रै गर्नुहुन्छ होइन, सम्भवतः यो तपाईँको हार्डवर्किङले गर्दा पनि होला। एप्रिसिएसन कस्तो लाग्छ दाइ?
होइन, कसैले प्रशंसा गर्दाखेरि त खुसी नहुने भन्ने कुरो त किन दुखी हुने र खुसी नै हुने हो। तर मेन कुरो चाहिँ के हो भने काम हो, कामलाई पूजा गर्नुपर्छ। र अघि उमेशले भने जस्तो एउटा चाहिँ नि लिडर भइसके पछाडि एउटा लिडरसिप चाहिँ नि गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। र अलिकति बढी च्यालेन्जिङ कामहरू बढी गरेको छु मैले। यसपालि पनि मैले वीर विक्रम टूमा पनि एकदमै नयाँ लोकेसनमा एकदमै रिमोट ठाउँमा गएर गरेको। अब त्यत्रोजनालाई चाहिँ नि जाडोबाट बचाउनु पर्ने थियो, सँगसँगै खुसी पनि बनाउनु पर्ने थियो। त्यो चिजहरू अलिकति बुझेको छ भनेदेखिलाई मेरो विचारमा त्यति साह्रो गाह्रो हुँदैन, किन प्लानिङ मेन प्रिपरेसनका कुराहरू हुन्छन् होइन। र अब बुझ्ने मान्छे, भित्र बुझ्ने मान्छेहरूले बुझ्छन्, जस्तै उमेश र कविताहरू जस्तोले। अब नबुझ्ने मान्छेले कतिले बुझ्दैनन्, तर राम्रो कुराको त चाहिँ नि खुलेर स्वागत गर्नु पर्यो नि होइन र, त्यो खुसी नहुने भन्ने कुरै छैन नि।
होइन, दाइ चाहिँ एकदमै हार्डवर्किङ अनि गर्न पनि सक्नुहुन्छ क्या। दाइको त्यो भित्रैबाट आएको भएर होला। म आफै भयो नि, मलाई यदि ल तेरो बबीको सुटिङ त्यहाँ छ एक महिना बस भने म सक्दिनँ, त्यहाँ मुरै सक्दिनँ। दाइले एक महिना आफू मात्र बसेर होइन त्यत्रो क्रुलाई राख्न सक्नुभयो क्या, त्यो नै ठुलो कुरा हो।
जस्तो नेपाली चलचित्रमा तपाईँ आउनुभयो, प्रवेश पनि गर्नुभयो होइन, सम्भवतः लामो समय नहोला, तपाईँले अघि नै भनिसक्नु भएको छ हामी कमर्सियल जाँदैनौँ होइन, के के कुराहरू अनुभव गर्नुभयो नेपाली चलचित्रभित्र, सिनेनगरीभित्र चाहिँ?
जस्तै अब हामी सानैदेखि गरिबमा हुर्केको मान्छे, जहिले पनि हामीले मिहिनेत गर्नुपर्छ, हामीलाई थाहा छ नि त। अनि हामीले चाहिँ त्यो पार्टलाई चाहिँ नजिकबाट देखाएको हुन्छौँ। अनि चलचित्र क्षेत्रको पार्ट चाहिँ हामीले बाहिरी पार्ट मात्रै देखाएको हुन्छौँ कि होइन, ए राम्रो लाउने खाने, मिडियामा आउने, इन्टरभ्यू दिने, यता गाडी यता, त्यो पार्ट मात्रै, त्यो ग्ल्यामर मात्रै देखेको हुन्छ नि त। तर म जति पनि दर्शकहरू दर्पण मिडिया हेरेर बसिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहन्छु भने यति गाह्रो छ, यति मेहनत गर्नुपर्छ, यति मेहनत गर्नुपर्छ होइन, बिहानदेखि बेलुकासँग होइन, फिल्म त्यो कन्सेप्टबाट प्रमोसनदेखि लिएर यति धेरै काम गर्नुपर्छ, सुटिङमा त झन् काम गर्नु परिहाल्छ। इट्स एकदमै टफ फिल्ड हो क्या, एकदमै टफ फिल्ड। तपाईँले म आजको 8 घन्टा काम गर्छु घर जान्छु भनेर पाउनुहुन्न क्या। You have to work all the time. So यो काम भनेको त वान अफ the एकदम टफेस्ट काम हो क्या होइन। त्यो ग्ल्यामरभित्र चाहिँ धेरै दुःख छ क्या दाईहरूको। भनौँ न अहिले वीर विक्रम 2मा, वीर विक्रम 1 र वीर विक्रम 2मा दाईमा चेन्ज भएको भने एउटा मात्रै कुरा हो, त्यो बेला अलिकति दुब्लो हुनुहुन्थ्यो, अहिले अलिक मोटाउनु भएको छ होइन। नत्र काम गर्ने भनेको त्यो बेला पनि त्यस्तै गाह्रो होइन, रिमोट ठाउँमा अहिले पनि त्यस्तै गाह्रो हो क्या। त्यसो मैले आएर सबैभन्दा बढी सिकेको भनेको चाहिँ कामप्रतिको लगाव हो क्या, कामप्रतिको प्यासन हो क्या। त्यो डिरेक्टरदेखि लिएर टेक्निसियन भाइदेखि सबमा छ क्या। त्यसरी त्यो चाहिँ सबैभन्दा ठुलो ठुलो मेरो लागि लर्निङ हो क्या, त्यो कामप्रतिको प्यासन र कामप्रतिको लगाव हो।
जस्तो बबीलाई उमेश र कवितालाई बबीभित्र समाहित गर्नुभयो, पक्कै पनि हजुरको इच्छा हो यो होइन, र उहाँहरूलाई तपाईँले निकै खार्नुभयो र खालेर कलाकार जतिको एउटा चाहिँ बनाएर छाड्नुभयो होइन, कति गाह्रो भयो दाइ त्यो बेलामा?
भयङ्करै गाह्रो थियो बोबी चाहिँ नि त्यो गर्दाखेरिका क्षणहरू, किनकि उमेश र कविता चलचित्र क्षेत्रमा थिएनन्। कतिपय कुरा चाहिँ चलचित्रका भाषाहरू बुझ्न गाह्रो हुन्थ्यो, टेक्निकल कुराहरू बुझाउन गाह्रो हुन्थ्यो। त्यो कुरामा धेरै डिस्कस पनि पर्थ्यो हाम्रो, धेरै लडाइँ पनि झगडा पनि परेको थियो हामीले। किनकि म सोच्थेँ एउटा चलचित्र बनाइसकेपछि चलचित्र जस्तै हुनुपर्छ भन्ने। उमेश र कविताले सोच्थ्यो हाम्रो रियल कुरा बाहेक अरू कुरा दर्शकलाई झुटो कुरा क्या नजाओस् भन्ने चाहना राख्थ्यो। मेरो पनि त्यो चाहिँ थिएन, खालि चाहिँ प्रस्तुत गर्ने शैली मात्रै चाहिँ मैले अलिकति फरक तरिकाले गर्न खोज्थेँ, त्यसमा उनीहरू मान्दैन थिए। त्यो कुरामा चाहिँ हाम्रो निकै झगडा पनि पर्थ्यो, त्यो गाह्रो थियो। तर सबैभन्दा मुख्य गाह्रो कुरा भनेको के हो भनेदेखिलाई चलचित्र बोबी सुटिङ त सकियो, बन्यो, तर न मलाई चाहिँ नि बोबी चाहिँ नि चलचित्र भोलि गएर चल्छ भनेर न कसैले पत्ताएको थियो, न चाहिँ नि उमेश र कविताकोलाई चाहिँ नि मिडियामा ल्याउन मलाई एकदमै अब गाह्रो भएको थियो क्या। त्यो बेलामा चाहिँ नि इन्टरभ्यूको आवश्यक थियो, उनीहरूका विचारहरू चाहिँ दर्शक समक्ष लानु जरुरी थियो। अब जबकि चाहिँ नि बोबी के हो, कस्तो कथामा वस्तुमा बनेको अथवा को हो त बोबी, उमेश कविता भनेको जबसम्म चिन्दैन तबसम्म हलमा दर्शकले हेर्नु जाँदैन। त्यसको लागि चाहिँ मैले धेरै त्यो बेलाको क्षणहरू एकदम दुःख लाग्दो छ क्या, कसैले पत्ताउँदैन थिए। तर हुन त एउटा चाहिँ नि भगवान्को आशीर्वादले अहिले त्यो समय छैन, भोलिको दिनमा त्यो नआउला। तर त्यो क्षणहरू भनेको चाहिँ फिल्म बनाउनुभन्दा गाह्रो क्षण थियो, किन उनीहरूलाई मैले दर्शक समक्ष लानको लागि चाहिँ अडियन्सलाई चिनाउनको लागि सबैभन्दा गाह्रो नै थियो। भोलि फिल्म चलोस् नचलोस् त आफ्नो ठाउँमा थियो होइन, हामीले चाहिँ नि फिल्म चल्नै पर्छ, कमाउनै पर्छ भनेर बनाएको पनि थिएन मैले त्यो हिसाबले। तर मेन कुरो चाहिँ दर्शकलाई त चिनाउनु पर्यो उमेश र कविता बोबी के हो भनेर, त्यो चाहिँ छैन एकदम गाह्रो थियो क्या त्यो बेलामा। त्यो बेलामा जो जसले साथ दिनुभयो उहाँहरूप्रति म धेरै आभारी छु, जो जसले साथ दिनु भएन उहाँहरूको लागि पनि म आभारी छु होइन। त्यसले धेरै कुराहरू सिकाउने सिक्ने मौका पाइयो। तर अहिलेको उमा चाहिँ सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीभाइ, सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण नेपाली दर्शकहरूको र भगवान्को आशीर्वादले गर्दाखेरि आज चाहिँ नि उमेश र कवितालाई सबैले चिन्छन्। सबैभन्दा ठुलो कुरा त्यो हो। र त्यो चाहिँ नि त्यो बेलाको क्षण म सम्झिन पनि म चाहदिनँ वास्तवमै भन्ने हो भने।
त्यो बेला मलाई भन्न मन लाग्यो, त्यो बेला अब जस्तै दाइले भन्नुभयो नि अब हाम्रो कुराहरू दर्शकमाझ पुऱ्याउनु पर्थ्यो, तर अब मिडिया नभई त त्यो नसक्ने। अब मिडियाले त अब आफूलाई अलिकति भ्युवर्स धेरै आउने या अलिकति चलेको कलाकारहरूको मात्र लिन खोज्थ्यो, हामीलाई लिन्थेन। अब दाइलाई कति गाह्रो हुँदो रहेछ त्यही तर अब म त बुझ्थिनँ नि त, दाइ के अरे मजा आयो त्यत्तिकै के हिरो पल्टेर 3-4वटा इन्टरभ्यू मिलाउने आज दिउँसो टक यस्तो खालको भन्थ्यो होइन। दाइलाई मेरो मुखबाट भन्दै पुग्ने हामीलाई, तर दाइलाई कति गाह्रो बिचरा एउटा इन्टरभ्यू मिलाउनु दाइलाई कति गाह्रो भएको थियो भन्ने चाहिँ मलाई पछि बुझेँ कि मैले, म यस्तो सबै कुरा बुझ्थिनँ नि त। अनि म चाहिँ दाइ यो इन्टरभ्यू भएन अनि अलिकति ढिला आयो भने रिसाउने, आफै हिरो पल्टिने कि म तिनीहरू ढिला म दिन्न भन्ने खालको कुनै सुपरस्टार जस्तो होइन। त्यो बेला दाइलाई कति गाह्रो भएको थियो भन्ने चाहिँ पछि जब हाम्रो मुभी राम्रो भयो, सबैले हामीलाई उ गर्न थाल्नुभयो अनि र इन्टरभ्यू लिन्छु भन्नेहरू आएपछि त्यो बेला बल्ल भन्नुभयो कि। अनि दाइको सबभन्दा राम्रो बानी पनि त्यही के, जब कुन बेला के हुन्छ नि त्यो बेला भन्नुहुन्न के, तँलाई इन्टरभ्यू दिएर हुन्छ हुँदैन यस्तो यस्तो भन्नुहुन्न, त्यो बेला जसरी नि मिलाउनुहुन्छ। तर पछि चाहिँ कविता त्यो बेला यस्तो भएको थियो भन्नुहुन्छ कि। दाइको धेरै राम्रो बानी छ।
म्यानेज धेरै
हामी चाहिँ फेरि एकदम हावा बोलिदिने नि त।
एउटा दुःख लाग्ने कुरा चाहिँ के भन्दाखेरि मैले धेरैचोटि बोलेको छु, अहिले पनि सम्झिँदाखेरि मलाई दुःख लागेर आउँछ, किनकि हामी एउटा कलाकारिता क्षेत्रमा भइसके पछाडि एकअर्कालाई सपोर्ट गर्नुपर्छ। अब मेरो चाहिँ पृष्ठभूमि हेर्दाखेरि म विगत 15-16 वर्षदेखि चाहिँ डाइरेक्सन पेसामा छु होइन।
मैले कलाकारको काम नगरेको वास्तवमा कोही पनि छैन क्या। अहिले इतिहास पल्टाएर हेर्ने हो भनेदेखिलाई अब नेपालका प्राय सबै कलाकारहरूसँग काम गरिसकेको छु म्युजिक भिडियोको थ्रुबाट, नगरेको कोही पनि छैन, रिलेसन पनि त्यतिकै छ। तर कतिपय कलाकारहरूलाई मैले चाहिँ नि रिक्वेस्ट गरेँ बोबीको बारेमा, किनकि एउटा चाहिँ नि धेरै चलेको सेलिब्रिटीबाट उहाँहरूको थ्रुबाट जाँदाखेरि त कमसेकम अडियन्सले त हेर्छ नि त, जानकारी पाउँछ। अनि मेरो त्यो सोच थियो, मसँग धेरै क्लोज भएको मान्छेहरूलाई पनि मैले रिक्वेस्ट गरेँ क्या, बोबीको यो सेयर गरिदेऊ न, बोबीको अलिकति भए पनि यो केही लेखिदेऊ न भन्दाखेरि गरेँ। तर उहाँहरूले के सोच्नुभयो, गरिदिनु भएन। त्यति बेला उमेश र कविता को हो र भन्ने भयो होला होइन, किन बोलेको आएको त सबैले ताप्छन् नि होइन। तर एउटा कुरा के पाठ सिक्नुपर्छ भनेदेखिलाई उमेश र कविता पनि यो ठाउँमा आउँछ, आइपुग्छन्, दर्शकले माया गर्छन् भनेर, हुनु त उनीहरू भनेर त्यो अहिले अब खतरा भए त्यो भन्न खोजेको होइन, तर एटलिस्ट दर्शकहरूको माया पाए, सबैभन्दा ठुलो कुरा माया हो क्या। भोलि उनीहरूले गएर चाहिँ नि त्यो के अरे स्टार बनिनु पनि छैन। अब उमेश र कविता पहिला जे थियो अहिले पनि त्यही नै हो होइन, मैले हेर्दा पनि त्यही हो, दर्शकको लागि पनि त्यही हो। अहिले दर्शकले चिन्छ त्यो भन्दैमा कहिले पनि न के अरे त्यो ऊ नहुनु क्या, के भन्छ, ठुलो मान्छे नबनिनु, सबैजनासँग समान रूपले हेरिदिनु। अब त झन् धेरै कन्सियस भएर हिँड्नुपर्छ, बाटोमा हिँड्दाखेरि पनि अथवा पब्लिकसँग बोल्दाखेरि पनि, पब्लिक फिगर भइसक्यो भनेको मतलब कस्तो भने मान्छेको त्यो दिन आउँछ। त्यति बेला मैले धेरैजनासँग सहयोग मागेँ, मैले त्यो बेला उहाँहरूले सहयोग गर्न रुचाउनु भएन, के कारणले गर्दाखेरि हो। तर मेरो आग्रह अझै पनि यदि कुनै त्यस्ता कलाकारहरू अथवा चाहिँ नि त्यस्ता व्यक्तिहरू जो चाहिँ नि केही गर्छु भनेर आएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी सबैजना मिलेर सपोर्ट गरिदिनुपर्छ क्या। किनभने त्यो चिज भनेको पैसा लाग्ने कुरो होइन होइन, र एकअर्कामा सपोर्ट राम्रो कुरा राम्रो चिजलाई हामी सबैजनाले सपोर्ट गर्नुपर्छ भन्ने मात्रै मेरो कुरा हो क्या। त्यो एउटा चाहिँ नि खालि अब त्यसलाई अब नरमाइलो छिन् भन्ने कि रमाइलो छिन् भन्ने कि होइन, अहिले सम्झिँदाखेरि मलाई चाहिँ नि दुःख लाग्छ, तर एक किसिमले फेरि जे हुन्छ राम्रैको लागि हुन्छ होइन भन्ने कुरा पनि हो।
तर हामीलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको मिडियाले फर्स्ट के अरे प्रेस मिटमा नै यति राम्रो कभरेज गरिदिनु भएको थियो। मैले अझै मिडियाहरूले सबैलाई त्यही भन्छु कि हामीलाई चाहिँ फिल्मै नहेर्ने पनि हाम्रो धेरै हामीलाई चिन्नुहुन्छ जस्ट इन्टरभ्यूबाट मात्र के। हामीले त नि मिडियाहरूबाट नै हामीले यति धेरै हेल्प चाहिँ पाएको हो। म त जहिले एप्रिसिएट गर्छु।
जस्तो हामी अन्त्य अन्त्यतर्फ छौँ होइन, जस्तो बबीको बारेमा तपाईँहरूको बारेमा धेरै कुराहरू दर्शकले अहिले जानिसक्नु भएको छ। म अन्त्यमा अलिकति केही कुरा सोध्न चाहन्छु, जस्तो नर्वेमा उमेश र कविताको दिनचर्या कस्तो छ?
उमेश र कविताको दिनचर्या फर्स्टमा यो घरमा म उठ्छु, म उठेर आफ्नो तयारी सयारी गरेर म काममा जान्छु। त्योपछि बाजु उठ्छ, बाजु पनि आफ्नै तयारी गरेर स्कुल जान्छ। अनि त्यो लास्टमा उमेश उठ्नुहुन्छ, किनकि ऊ आफ्नै तालमा गाडीमा, हामी चाहिँ स्कुल भ्याउनु छ, म चाहिँ बसमा जान्छु काममा। अनि र म चाहिँ गएपछि उमेश उठ्नुहुन्छ, अनि उमेश उठेर आफ्नो तयारी गरेर अफिस जानुहुन्छ। अनि सबभन्दा पहिला मै आउँछु। म आउने बित्तिकै पहिला बाजुको लागि खाना बनाउँछु, किनकि ऊ स्कुलबाट आएर खाना खाएर फेरि ट्रेनिङ ह्यान्डबल भलिबल फुटबल खेल्न जान्छ। अनि उमेशले ऊ आएर खाना खाएपछि जान्छ। अनि म पनि एकछिन जिम गर्न ट्रेनिङ गर्न 1-2 घन्टा जान्छु, आउँछु। अनि फेरि म डिनर बनाउन थाल्छु। अनि डिनर बनाउन थालेपछि चाहिँ उमेश आउनुहुन्छ, हामी डिनर खान्छौँ, एकछिन टिभी सिभी हेर्छौँ, सुत्छौँ। हाम्रो दिनचर्या त्यही हो, सर्टकटमा भन्नु।
जस्तो अब हामी अन्तिममा छौँ होइन, जस्तो तपाईँले केही समय अगाडि भन्नुभएको थियो, जस्तो बबीको हरेक चिज हाम्रो मनमुटुमा छ भन्नुभएको थियो, हरेक सिनदेखि लिएर हरेक कुराहरू बबीभित्रको हामी मनमा समाहित छ भन्नुहुन्छ। बबीको गीत सम्झिनुहुन्छ?
अफकोर्स।
हामी अन्त्यमा छौँ होइन, अन्त्यमा जाँदा जाँदै तपाईँले कविताजीको लागि त्यो गीत, म अहिले गीत भन्न किन तपाईँले त्यो कुरा सम्झिन्छु पनि भन्नुभयो होइन, बबीको एउटा गीत दुई लाइन मात्रै कविताजीको लागि।
अन्तिम सास रहेसम्म हुन्छु तिम्रै साथ।
अब यता सर्नु पऱ्यो नि।
अनि कन्टिन्यू।
बिताउला जिन्दगी
बिताउला जिन्दगी यो गर्दै मिठा बात,
अरू केही चाहिँदैन, अरू केही चाहिँदैन।
अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन।
क्या याद रहेछ।
निकै राम्रो गीत सुनाइसक्नु भएको छ। अब जाँदा जाँदै तपाईँलाई यति बेला हाम्रो दर्पण मिडियाबाट हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई र तपाईँलाई एकदमै धेरै माया गर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त स्पेसली तपाईँ दिदीबहिनीहरू यति धेरै माया दिनुभयो, मतलब बिरामी हुने बेला पनि हाम्रो इन्टरभ्यू हेरेर गुड फिल भयो भन्नुभयो। हामी जति देश विदेश गयौँ यति धेरै माया दिनुभयो। अनि हामीहरूको माया देखेर एकअर्काले तपाईँहरूको पनि एकअर्काप्रति माया बढ्नु भएको छ भनेर भन्नुभयो। त्यो सुन्दाखेरि र हामीले एकअर्कालाई गरेको माया देख्दाखेरि तपाईँहरू त्यसै साह्रो इन्सपायर्ड भएको देखेर मलाई एकदमै खुसी लाग्छ होइन। So thank you so much, तपाईँले हामीलाई यति पोजिटिभली र हामीहरू दुइटाको सङ्घर्षलाई, हामी दुइटाको मायालाई यति पोजिटिभली लिइदिनु भयो र आफू आफ्नो लाइफमा पनि अँगालिदिनु भयो। Thank you so much, thank you so much, त्यही भन्न चाहन्छु।
म चाहिँ दर्पण मिडिया हेरिराख्नु भएको अनि हामी सबैलाई माया गर्नेलाई चाहिँ हामी अहिले नेपालमा छौँ। मलाई चाहिँ के लाग्छ भने प्रायः मलाई भेट्नुहुनेहरूले चाहिँ मैले यता यताबाट देखिरहेको हुन्छु, उहाँहरूले हामीलाई चिन्नुहुन्छ, तर आएर बोल्न यो हो त्यो भन्न हिचकिचाउनुहुन्छ नि। कतिले आएर दिदी अघिसम्म बोल्न नसकेर कस्तो भएको थियो यस्तो यस्तो भन्नुहुन्छ। त्यही भएर म उहाँहरूलाई चाहिँ के भन्छ, हामी पनि हजुरहरू जस्तै नर्मल मान्छे हौँ, त्यही भएर हामीसँग बोल्न आउन चिनेछु यो भन्नलाई अप्ठ्यारो नमान्नु। म पनि हजुरहरूकै बबी हुँ, डल्लु हुँ, जतिखेर आएर जसरी बोले नि हुन्छ। तर कहिलेकाहीँ मैले हजुरलाई कहाँ कहाँ देखेछ जस्तो लाग्यो भन्दाखेरि सपनामा होला के के भनेर भनिदिन्छु, तर केही पनि त्यस्तो मान्नु पर्दैन। हामी पनि हजुरहरू जस्तै नर्मल मान्छे हो। मैले त जतिखेर आएर बोले नै हुन्छ, तानेर बोलाए नि हुन्छ, मलाई अप्ठ्यारो नमान्नु। त्यही हो, त्यही भन्न चाहन्छु।
बोबी चाहिँ नि मन पराइदिनु भयो होइन, त्यो चाहिँ नि तपाईँहरूको आशीर्वाद मायालाई हामी सधैँभरि अँगालेर राखेको छौँ। अब मन पराउने पालो चाहिँ वीरविक्रम 2 बोबी भन्दाखेरि वीरविक्रम भर्खरै सुटिङ सिद्धाएर आएको छु मैले र वीरविक्रम 2 अब चाँडै रिलिज हुँदैछ। वीरविक्रम 1लाई जसरी मन पराइदिनु भएको थियो वीरविक्रम 2लाई पनि मन पराइदिनुहोस्, हेर्नु जानु होला हलसम्म। त्यति नै हो, धन्यवाद।
मलाई नि भन्न मन लाग्यो, दाइले वीर विक्रम 2 यस्तो मेहनत दाइले हरेक मुभीमा मेहनत गर्नुहुन्छ, तर म आफै गएर फिल्डमा पनि देखेँ यति मेहनत गर्नुभएको छ। दाइको वीर विक्रमलाई पनि बबीलाई जस्तै माया गर्नु। अनि सबभन्दा एउटा कुरा भन्न मन लाग्यो, मैले त्यहाँ भेटेँ, वर्षाजीलाई भेटेँ, पलजीलाई भेटेँ, बुद्धि दाइलाई भेटेँ, अनि उहाँहरू सबै एकदम मजाको हुनुहुन्थ्यो। अनि स्पेसली पलजी, अब पलजीलाई चाहिँ मैले पल भाइ भने त्यहाँ उमेरको, उहाँ एकदम डाउन टु अर्थ हुनुहुँदैछ, एकदम मन पऱ्यो। सेलिब्रेटी त्यस्तो ऊ भएर पनि यति खुसी लाग्यो उहाँहरू सबैलाई भेटेर होइन।
हो,
सबै स्विट हुनुहुन्थ्यो वर्षाजी अनि र बुद्धि दाई, तर पल भाइ चाहिँ मलाई एकदमै मन पऱ्यो। किप त्यस्तै भएर बस्नु जहिले पनि।
Paul, you are such a gentleman.
Yeah
Be always humble and people gonna like you, like we liked you.
like that है, कस्तो मन पऱ्यो मलाई।
So Paul, rock.
अनि पलजीको फ्यानहरू
And best luck for Bir Bikram 2, Varshaji.
मैले पनि भन्दाखेरि चाहिँ अब पलको मात्रै कुरा आयो यहाँनिर। पललाई त मैले के भने उसलाई म पहिलादेखि चिनेकोले गर्दाखेरि स्टार जस्तो कहिले लागेन, तर फिल्म जब गरेँ नि ऊ रियल स्टारै रहेछ क्या।
हो, म त भन्न मन लाग्यो मलाई एकदम।
त्यो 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 चाहिँ नि त्यो एउटा चाहिँ नि स्टारमा हुनुपर्ने गुण सम्पूर्ण छ। अब वर्षाको पनि म एकदमै पहिलादेखिकै फ्यान। वर्षा एकदमै ऊ पनि एकदमै जेन्टल, सेटमा त्यस्तो कहिल्यै पनि त्यस्तो भएन।
ऊ त झन् कति राम्रो, रियलमा नि कस्तो राम्रो के।
अब नाजिर पहिले म काम गरिसकेको हो होइन, my dear मेरो भाइ, उसको म जहिले पनि प्रशंसै गर्छु। अब बुद्धिको कुरै नगरौँ, बुद्धि जतिको रमाइलो मान्छे, बुद्धि
बुद्धि दाइले मलाई के भन्नु थाहा छ?
भएन, बुद्धि वास्तवमा भएन भने नि सुटिङै हुँदैन क्या।
बुद्धि दाइ त्यहाँ हुनुहुन्थ्यो होइन, अनि बिहान उठेँ होइन, बिहान उठेर अनि बुद्धि दाइ आउनुभयो, अनि मैले दाइ जाडो भएर म त लाइफमा फर्स्ट टाइम पन्जा लाएर सुतेको भनेको त दाइले त तिमी पन्जा मात्र, म त छक्का सत्ता अट्ठा लाएर सुतेको भन्नुभयो क्या।
बुद्धि लामा होइन, मतलब बुद्धिको चाहिँ जहिले पनि त्यही हुन्छ क्या, बिहान उठ्नु बित्तिकै डाइरेक्टर साहब the good morning,
यस्तो कमेडी के रियल के। Good morning.
बिहानैदेखिको मतलब एकदमै मान्छेलाई एकदमै खुसी बनाउँछ क्या।
एकदम एकदम
त्यस्तो खालको मान्छे रमाइलो थियो हाम्रो टिम। म एकदम मिस गरेँ अहिले वीरविक्रम 2 सकेर आइसके पछाडि मलाई त्यो क्षणहरू रमाइलो लाग्छ क्या।
एकदम।
सो thank you सबैजनालाई,
दर्पण मिडियालाई हामीलाई समय दिनुभएको छ, उहाँहरू सबैलाई धेरै धन्यवाद।
Thank you so
Thank you so
thank you so much, thank you.
much Darpan मिडियालाई पनि।